केही त खाँदिनँ।
त मलाई देखेन, अलि परबाट उ त। जय मसीह। देश विदेशमा रहेर प्रफेट गंगाप्रसाद आचार्य युट्युबलाई हेरेर साह्रै असाध्यै माया प्रेम गर्नुहुने परमेश्वरको छोराछोरी। अनि यो म गंगाप्रसाद आचार्य आज हेर्नुहोस् त, विश्वासीले बुटी लगाएर धन्न पागल चाहिँ भएको छैन, हाफ पागल भएर डिप्रेसन जस्तो भएर हाम्रो बहिनी आएको। अनि परमेश्वरले अहिले यो बहिनीलाई निको पार्नुभयो।
डिप्रेसन।
अनि यो परिवार झापाबाट आउनुभएको छ, बेथेल एकता धरान 15मा आउनुभएको छ। तपाईँलाई पनि समस्या छ भने आउनु, तर विश्वासीले बुटी लगाएर नआउनु। धन्न बिचरा पागल भएर फ्याँकिएको छैन, जङ्गलमा गएको छैन, परमेश्वरले प्रेम गर्नुभयो। यहाँ हेर्नुहोस्, बुटी लाउनु हुँदैन। यो तन्त्र मन्त्र टुनामुनाको कुरा चाहिँ विश्वासीको जीवनमा हुनु हुँदैन। अब हेर्नुहोस् त यस्तो परिवार।
किन ल्याएको दिनु?
अनि अहिले यहाँ पास्टर विक्रम मबाट प्रार्थना भयो, परमेश्वरले काम गर्नु। अहिले कस्तो भयो बहिनी?
चङ्गाइ भए, हिलिङ भयो।
हेर्नुहोस् त, अहिले फ्रेस। हेर यो के अरे, यो के अरे तपाईँको नाम?
अघि यस्तो यस्तो गर्दै थियो।
मुना मुर्मु।
मुना। हेर्नुहोस् त्यो के भन्छ फुपूलाई तपाईँको अघिको
सुनो मुर्मु हिलिङ भयो, हालेलुया।
हेर बाटो चाहिँ प्रभुमा धेरै बाटो हुर्किन नजानेको क्या है। राम्रो हुन्छ अबदेखि यस्तो नलाउनु बुटी सुटी है, प्रार्थनामा रहनु, प्रार्थना त्यसरी घुँडा टेकेर गरेर प्रभुलाई भने शैतानलाई डाँट्ने होइन, प्रभुसँग आराधना गर्ने, राम्रो काम गर्नुहुन्छ। मुनाले त्यसरी शैतानलाई डाँट्नु परेन, आराधना गर्ने, अनि परमेश्वरले दिएको पछि डाँट्ने है।
म त कहिले डाँट्दिनँ त।
ल हेर्नुहोस् अहिले यस्तो बुटी यहाँ हेर्नुहोस् न, यहाँ बुटीहरू लगाएर पुरा पागल भइसकेको छ, डिप्रेसन भइसकेको थियो। अनि यो बहिनीको नाम के अरे?
सुनो मुर्मु,
सुनु बुरबुर, अरे खोइ अब नामै मुरमुर,
मुर्मु हौ।
होइन नि, सनिता मुर्मु हो।
सनिता मुरमुर, खोइ के के हो अब। ल यसले गर्दाखेरि धन्यवाद।
लेप्चा
ल छोडिदियो हो पास्टर बुवा, यो बहिनीलाई बोल्न दिउँ त। बहिनी भन्नु त कस्तो लाग्यो अहिले?
सबैलाई जय मसीह। मलाई एकदम शान्ति, मनमा शान्ति भयो र मलाई छुटकारा भयो।
यो चाहिँ राख्न होच छ।
मैले निरन्तर प्रार्थनाहरू गरिरहेको थिएँ, प्रभु मद्वारा पनि मान्छे निको भएको होस् भनेर, र मेरो व्यक्तिगत प्रार्थना पनि थियो र आज यो ठाउँमा आएर मलाई त्यो आशिष प्रभुले दिनुभएको छ। प्रभुलाई धन्यवाद।
त्यो कुराहरू याद गराउनु भयो नि आफ्नो सेवकद्वारा, अनि अघिदेखि भनेको कुराहरू र तपाईँले प्रार्थना गरेको कुराहरू मिल्यो कि मिलेन?
हजुर, याद गराउनु भयो। मिलो एकदम।
यसलाई भन्छ सही अगमबानी।
हजुर
अब यो अगमबानीले तपाईँलाई के गर्छ? फल्दै फुल्दै वृद्धि गराउँदै अगाडि लान्छ।
हजुर
पास्टर विक्रमले डाइरेक्ट भनिदिनु भयो त होइन? कस्तो लाग्यो?
एकदम।
तपाईँले हिलिङको लागि, मानिसहरू राम्रो हुनुको लागि प्रार्थना आफैले चालु गरेको रहेछ, तपाईँको इच्छा रहेछ।
हजुर
अनि पवित्र आत्मा बोल्नुभयो नि पास्टरद्वारा।
बोल्नुभयो। हजुर, बोल्नुभयो।
अनि अघिदेखि तपाईँलाई प्रभुको जरुरत छ, तपाईँलाई प्रभुले चलाउनुहुन्छ भनेर यहाँ बसेर कुरा गर्दाखेरि अनि अहिले तपाईँलाई कुन मन आयो? जस्तो पहिलाको जस्तो हृदय छ कि अलगै छ?
अलगै छ।
आमेन।
आमेन।
ल प्रभुले तपाईँलाई असाध्यै आशिष दिनुहुन्छ, छुटकारा दिनुभयो। अनि हाम्रो विश्वासी झापाबाट आउनुभएको, झापा चारपाने है। ल हामी प्रार्थनामा रहन्छौँ, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। स्तुति महिमा ज्ञान। Yes Lord.
येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा।
पवित्र आत्मा मेरो परमेश्वर,
आफैमा सर्वपूर्ण, अनन्त र प्रेमीपूर्ण, आफैमा हुनुहुन्छ।
तपाईँ महान परमेश्वर। प्रभु तपाईँले लिएर आउनु भएको
नदीमा तुफान जब बोल्नुभयो,
तपाईँले लिएर आउनु भएको
पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको
आत्मा।
झापाबाट तपाईँले बेथेल एकतामा लिएर आउनको कारण छ।
तपाईँले स्वतन्त्र गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्,
यिनीहरूको बोझहरू लिनुहोस्, यिनीहरूको दुःखहरू लिनुहोस्, यसको माइनहरू नयाँ बनाइदिनुहोस्, बोली भाषा सब सोचहरू, यसको दिमागको त्यो नसाहरू अपरेसन गरेर नयाँ बनाउनुहोस् प्रभु।
उहाँको बन्धनहरूलाई तपाईँले उहाँका समस्याहरूलाई उहाँका कष्टहरूलाई बुझ्नुभएको तपाईँले छुनुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस् मेरा परमेश्वर पिता।
यसले असल जीवन जिउन पाओस्। यसको जिन्दगी भत्ताभुङ्ग छ, लाथालिङ्ग छ प्रभु। तपाईँको नाउँ पुकार्छ, घुँडा टेक्छ, येशू प्रभु भनेर प्रभु मुख खोल्छ।
तपाईँलाई धन्यवाद छ, तपाईँले सहायता गर्नुहोस्, तपाईँले छुनुहोस्, तपाईँले छुनुहोस् प्रभु, तपाईँले छुनुहोस् प्रभु।
तपाईँले हेल्प गर्नुहोस्, सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। प्रभुले काम गर्नुहुन्छ। प्रभु तपाईँले काम गर्नुहुन्छ।
पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् प्रभु।
तपाईँले कहिले पनि कसैलाई नछोड्ने गरी प्रतिज्ञा गर्नुभएछ कलवरी क्रुसमा।
येशूको नाममा तपाईँले आउनुहोस् प्रभु। तपाईँले उहाँहरूको जीवनलाई हेर्नुभएको छ, तपाईँले सहायता गर्नुभएको छ, बन्धनहरूलाई तोड्नु भएको छ।
येशू तपाईँले शत्रुमा लाज हुन दिनुहुन्न। ओ प्रभु, यसलाई हिंसामा, खिन्नतामा, पापमा, व्यभिचार, अन्यथामा तपाईँले मार्न दिनुहुन्न।
पवित्र आत्मा प्रभु, तपाईँको परमेश्वर, तपाईँले सहायता गर्नुभएको छ, यी बन्धनहरू तोड्नु भएको छ, स्वतन्त्र गर्नुभएको छ प्रभु।
प्रभु टुनामुना तन्त्र मन्त्रबाट यसलाई बचाउनुहुन्छ, यसलाई प्रेम गर्नुहुन्छ, यसको अवस्थालाई बदल्नुहुन्छ। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु।
उसको जीवन उनीहरूको नयाँ परमेश्वर, पवित्र आत्मा तपाईँलाई धन्यवाद, पवित्र आत्मा तपाईँलाई तपाईँ
हो, हात उठाउनु आन्टीले। प्रभु, ओ हो हो, उठे हुन्छ हौ तपाईँहरूले, उठ्नु त, उठ्नु आन्टी, यता आउनु त। ल ठिकै छ बहिनी, छोरी उठ्नु। तपाईँलाई प्रभुले चलाउनु चाहिँ मैले अघिदेखि यता आउनु। ल यता हात, यता यता हात यता गर्नु, हात यता हात गर्नु। प्रभुले एकदम हृदय खोलिदिनुहोस्। तपाईँको जीवन, घर, परिवार यहाँबाट जाँदाखेरि अलग हुनुपर्छ। प्रभु तपाईँको हातमा आउन दिनुहोस्। ओहो जिसस, सहायता गर्नुहोस्, यसलाई मद्दत गर्नुहोस् प्रभु। यसका प्रभु तपाईँ यस प्रभुले ओहो हो बनाउनुहोस्, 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 बनाउनुहोस्। जिसस, जिसस, ओहो प्रभु बनाउनुहोस्, बनाउनुहोस् प्रभु, बनाउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभुलाई भन्नुहोस् त, प्रभुलाई एकदम हृदय खोलेर, प्रभु तपाईँले हाम्रो लागि स्वर्ग छोड्नुभयो, मेरो लागि स्वर्ग छोड्नुभयो, कलवरी क्रुसमा थोमा भएर तपाईँ काटिनु भयो।
पवित्र आत्मा तपाईँलाई म धन्यवाद छ।
आज तपाईँले आफ्नो अभिषेक्त ठाउँमा ल्याउनु भएको छ।
साँच्चै नै मेरा परमेश्वर, मेरा उद्धार
प्रभु आज हामी जो चिज खोज्दै यहाँ आइपुगेका छौँ, तपाईँले हामीलाई त्यो चिज दिनुहोस् जो तपाईँ महान हुनुहुन्छ।
तपाईँले प्रभु यति ठुलो प्रेम गर्नुभएको छ प्रभु।
प्रभु तपाईँले आफ्नो मन खोल्ने, मन खोल्ने प्रभुलाई भन्नुहोस्, प्रभु येशू प्रार्थना गर्नुहोस्।
तपाईँको छोरा छोरी प्रभु,
ल प्रभु येशू मसँग प्रार्थना गर्नुहोस्।
विश्वास
प्रभु येशू
प्रभु येशू,
प्रभु, तपाईँले छुनुहोस्
तपाईँले स्वर्ग छोड्नुभयो
तपाईँले स्वर्ग छोड्नुभयो,
तपाईँले छुनुहोस्,
हामीलाई बचाउन,
हामीलाई बचाउन
गर्नुहोस्।
येशू नाम दिनुभयो।
येशू नाम दिनुभयो।
प्रभु म तपाईँको छोरी हो, आउनुहोस् मेरो पास, मेरा गल्तीहरूलाई यो समय नहेरिकन मेरो पास आउनुहोस्।
प्रभु, म तपाईँको छोरी हो, आउनुहोस् मेरो पास, मेरा गल्तीहरूलाई यो समय नहेरिकन मेरो पास आउनुहोस्।
प्रभु येशू म बाँचुन्जेल तपाईँको हुँ, तपाईँको सेवा गर्छु, तपाईँमा खडा हुन्छु, मलाई खडा गर्नुहोस्, तपाईँले आफ्नो हत्केलामा लिनुहोस्।
प्रभु येशू, बाँचुन्जेल तपाईँको तपाईँको सेवा गर्छु, तपाईँमा खडा हुन्छु, मलाई खडा गर्नुहोस्। तपाईँको हात लिनुहोस्।
म छोरी भएर असल हुन चाहन्छु।
म छोरी भएर असल हुन चाहन्छु।
प्रभु येशू मलाई ग्रहण गर्नुहोस्, म तपाईँलाई पृथ्वीमा ग्रहण गर्छु,
प्रभु येशू, मलाई ग्रहण गर्नुहोस्। म तपाईँलाई पृथ्वीमा ग्रहण गर्छु, म परमेश्वर भएर।
मेरो परमेश्वर भएर, मेरो ओ जिसस, मेरो येशू भएर आजदेखि यहाँ जसरी ल्याउनु भएको छ प्रभु, यो समस्याहरूबाट, ओ जिसस, यो समस्याहरूबाट प्रभु यसलाई स्वतन्त्र हुन दिनुहोस्। ओ जिसस, जिसस प्रभु आज यतिखेर विशेष गरी यो बहिनीको लागि यो परिवार यत्रो जना आएको छ प्रभु, जुन कुनै प्रभाव छ, जुन कुनै कालो आत्माको टुनामुनाको तन्त्र मन्त्रको समस्या छ, मेरो येशू तपाईँको हृदयबाट, तपाईँको छेडिएको हत्केलाबाट प्रभु प्रार्थना गर्नु। त्यसरी नगर्नु ल, बिस्तारै प्रार्थना। प्रभु म तपाईँलाई प्रेम गर्छु, आज सेवक भएको नाताले हेल्प गर्नुहोस्, हेल्प गर्नुहोस्, हेल्प गर्नुहोस्, हेल्प गर्नुहोस्। यसले जति जानेकी छ जानेकी छैन प्रभु तपाईँले हेल्प गर्नुहोस्। प्रभु काम गर्नुहुँदैछ, प्रभु हेल्प गर्नुहोस्। तपाईँको हामी अभिषेक्त जन, तपाईँको आफ्नो छोरालाई ल्याउनु भयो मलाई यहाँ भाइ, प्रभु हेल्प गर्नुहोस्। ओ प्रभु तपाईँको आत्माको शक्ति खोलिदिनुहोस्।
यीशुको नाममा तन्त्र मन्त्रका आत्मा छोडिजा, छोडिजा, यीशुको नाममा, यीशुको नाममा छोड्दे, छोड्दे, यीशुको रगत, यीशुको रगत, यीशुको रगतमा।
छोड्दे, काली बाजना डाकी शैतान छोड्दे, छोड्दे भन्दैछु, छोड्दे भनेको लुज गर्दे, लुज गर्दे। यसको हरेक शब्द बदलिनुपर्छ।
प्रभु, यसको पतिबाट जो पनि समस्या छ, यसको घरमा जो पनि समस्या छ, यसको अङ्गमा जो पनि समस्या छ, तपाईँले आज साथ दिनुहोस् यसलाई। यसको लागि यो बहिनीहरू दिदीहरू आउनु भएको छ। मेरो परमेश्वर
पुरा बडीमा, पुरा बडीमा येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगत, येशू, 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 छुटकारा दियोस् येशूको नाम।
हेल्प गर्नुहोस्। प्रभुलाई तपाईँलाई धन्यवाद। प्रभु तपाईँ कति महान हुनुहुन्छ। Thank you, thank you, thank you, thank you. त्यो वृद्ध भएको आन्टीलाई ओ जिजस हेल्प गर्नुहोस्। प्रभुले काम गर्नुहुँदैछ, प्रभुले काम गर्नुहुँदैछ। प्रभु तपाईँलाई धन्यवाद। हामी विश्वास गर्छौँ कि प्रभु यो टुनामुना तन्त्र मन्त्रमा मर्नुको लागि, तपाईँको नाम गायब गर्नुको लागि तपाईँको नाम दिएको होइन प्रभु। यसको चल्ने बोल्ने तरिकाले तपाईँ दुखी हुनुभयो होला, यसको व्यवहारले तपाईँ दुखी हुनुभयो र, तर तपाईँको दया कहिल्यै दुखी हुँदैन प्रभु। क्रुसमा तपाईँले यही पापलाई उठाउन कोर्रा खानुभयो, छेडियो।
आमेन, आमेन।
आज हामी त्यो दिनलाई याद गर्छौँ। सेवक भएको नाताले म बिन्ती गर्छु, यसको जीवन यहाँबाट अलग भएर जाओस्। जाँदाखेरि यसको घरमा लाथालिङ्ग छ प्रभु, यसलाई जुन आत्माले नराम्रो गरी फसाएको छ यसलाई नयाँ बनाइदिनुहोस्। प्रभुले तपाईँलाई नयाँ बनाउनुहुन्छ, प्रभुले प्रेम गर्नुहुन्छ। यसो आज तपाईँको थोमाबाट काटिएको क्रुसमा ढाकिदिनुहोस्, किनकि तपाईँले आफ्ना सेवक पास्टर विक्रमलाई मलाई यहाँ जोड्नको कारण, भाइलाई यो बेथेल एकता चर्च यो उद्घाटन गर्नुको उद्देश्य प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। Welcome प्रभु, बिन्ती छ प्रभु, तपाईँमा सम्भव छ नि, तपाईँ महान हुनुहुन्छ प्रभु। मुर्दालाई जीवित बनाउने, असम्भवलाई सम्भव गर्ने परमेश्वर, हेल्प गर्नुहोस्, हेल्प गर्नुहोस्, हेल्प गर्नुहोस्। प्रभुले काम गर्नुहुँदैछ, तपाईँको माइन्डलाई काम गर्नुहुँदैछ प्रभु। नयाँ बनाइदिनुहोस्, नयाँ बनाइदिनुहोस्, नयाँ बनाइदिनुहोस्, नयाँ बनाइदिनुहोस्। जुन आत्माले यसको दिमागलाई कभर गरेको छ, तपाईँले यो आत्मालाई तोडेर नयाँ बनाइदिनुहोस् येशू। जागित्रको आत्मा चाँडो ए टुनामुना सबै अन्त भन्नु, फेरि उता, फेरि उता। एउटा गिलासमा पानी ल्याएर आउनु, यसलाई बन्द गर्नु, फ्रेस होस् येशू तपाईँको नाममा। यो पिउनु र यहाँ बस्नु त, पिउनु, पुरै पिउनु, पुरै पिएर बस्नु, एकछिन हेल्प गर्नु, अलिक अलिक बस्नु, त्यहाँ बस्नु त एकछिन। तपाईँ एकछिन छैन, नबस्नु, अलिकति बस्नु। भन्नुहोस् प्रभु, अझै हृदय त्यसरी भन्नु, उठिराख्नु, बस्नु, बस्नु, यहाँ बस्नु। प्रभुलाई पुरै पिउनु प्रभु भन्नु। त्यसरी प्रार्थना कसरी गर्नु थाहा छ? प्रभु मसँग त्यो तपाईँलाई लिएर हिँड्ने के भन्छ समझ शक्ति बुद्धि छैन होला, तर तपाईँलाई म भित्र सजाउँछु। Welcome, तपाईँ आउनुहोस्, म तपाईँको छोरी हो। हेर्नुहोस् प्रभुको काम, तपाईँको छोरी हो म, मलाई बनाउनुहोस्, म भित्र आएर जस्तो तपाईँलाई चाहिन्छ तपाईँको भाषैबाट बोल्नुहोस्, जस्तो तपाईँ मन पराउनुहुन्छ मलाई। म वृद्ध हुँदै गएको छु, मेरो यो उमेर अवस्थामा मलाई केही थाहा छैन, मलाई तपाईँको जरुरत छ। ओहो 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 ल ओह्राल्न त्यो बहिनीलाई पनि, बहिनी उठ्नु त, यसलाई अभिषेक गरिदिनु आउनु। तपाईँलाई प्रभुले चलाउनुहुन्छ। अघिदेखि मैले भने यता आउनु, यता मलाई हेर्नु। एकदम प्रभुको उपस्थिति, तपाईँले प्रभुको काम गर्नु सक्नुहुन्छ, तर अब जोडिँदै गर्नु। तपाईँको त्यो भिडियो हेराइले अघि त्यो खुल्नु नदिएको कुराहरू, त्यो अब यस्तो बहिनीहरूलाई लिएर हिँडेको छ नि, तर खुल्नु नदिएको कुराहरू। अनि यो को हो त्यो बहिनी, ऊ त्यो दिदी को हो तपाईँको?
मेरो फुपू हो,
फुपू हो, त्यो नातेदार हो। यो
मेरो हजुरआमा हो, मेरो फुपू हो उहाँ पनि।
को हो नि? तपाईँलाई प्रभुले चलाउनुहुन्छ अनि यो परिवारलाई अलिकति काम गर्नुहुन्छ, त्यही भएर तपाईँहरूको डमाडोल भएको छ होइन, पर्खालहरू भत्काउनु हुँदैछ। हो हो हो, अभिषेकको लागि तेल ल्याउ त यो बहिनी।
धेरै सङ्घर्षबाट तिमीलाई लिएको छ प्रभुले। तिम्रो जीवनलाई परमेश्वरले रुचाउनु भएको छ।
Yes, thank you,
तिमीलाई परमेश्वरले माया गर्नुहुन्छ।
thank you Jesus.
तिमीलाई परमेश्वरले तिम्रो हृदय हेर्नु भएको छ। नभए तिमी यहाँ त्यत्तिकै आउँदैन। तिमीले सबैलाई प्रेम गर्दो रहेछौ, धेरैलाई प्रेम गर्दो रहेछौ।
अहिले छोड, अहिले छोड, अहिले होइन।
मैले प्रभुले भन्दैछ, तिमीले धेरैलाई प्रेम गर्दो रहेछौ, धेरैको आत्मालाई तिमीले प्रेम गर्दो रहेछौ। प्रभु तिम्रो साथमा छ छोरी, तिमीलाई असल बनाउनु हुँदैछ।
असल हुन। यस,
अब तिम्रो हृदय प्रभुले देखिसक्नु भएको छ।
ओ जिजस।
अब तिमीलाई परमेश्वरको आत्माले इजिकेलको पुस्तक अनुसार अगमबानीका कुराहरू, दर्शनको कुराहरू दिनुहुँदैछ। ल्याऊ
Yes, Lord, yes, Lord, yes, Lord, yes, Lord.
Yes, yes.
म लिन्छु प्रभु।
Yes, yes, yes,
अब तिमीले जसलाई पनि प्रार्थना गर्छौ तिनीहरू छुटकारा हुँदैछ।
Yes, Lord.
त्यो स्वीकार्ने तरिका नभएर क्या कति जबरजस्ती भएको छ।
Yes, Lord.
येशूको रगतमा पुरै
ओ हालेलुया। Yes, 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 yes,
Yes, Lord. म पूर्ण रूपले
पुरै
yes,
स्वीकार्छु प्रभु।
पुरै।
yes.
म पूर्ण रूपले प्रभु तपाईँको सेवा गर्छु।
ओ हो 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 हो।
म पूर्ण रूपले प्रभु तपाईँलाई प्रेम गर्छु।
प्रभु, म तपाईँको राज्यको लागि खडा हुन्छु।
म तपाईँको राज्यको लागि खडा हुन्छु प्रभु।
प्रभु, म मेरो क्रुसलाई इमान्दारिताले बोक्छु।
म मेरो क्रुसलाई इमान्दारीसाथ बोक्छु प्रभु।
प्रभु, मलाई आत्मा ज्ञान बुद्धिमा लानुहोस्।
मलाई आत्मा ज्ञान बुद्धिमा प्रभु मलाई चलाउनुहोस्।
प्रभु, तपाईँको धार्मिकता खोल्नको लागि म प्रकट हुन चाहन्छु।
मलाई धार्मिकता खोल्नुहोस् प्रभु। म प्रकट हुन चाहन्छु प्रभु।
तपाईँ ममा प्रकट हुनुहोस्।
तपाईँ मेरोमा प्रकट हुनुहोस् आजदेखि प्रभु।
आजदेखि सपना, दर्शन, वचन जोडियोस् ममा, खुलोस् ममा।
सपना, दर्शन, वचन जोडियोस्, खुलोस्।
तपाईँले मलाई अभिषेक्त मण्डलीमा ल्याउनु भयो।
तपाईँले मलाई अभिषेक्त मण्डलीमा ल्याउनु भयो।
म बाँचुन्जेल तपाईँको सेवा गर्छु।
म बाँचुन्जेल तपाईँको सेवा गर्छु प्रभु।
मेरो भविष्य, मेरो उमेर, जवानीपन, मेरो आत्मा, प्राण, शरीर, मेरो शरीरको प्रत्येक भाग तपाईँको नाममा लेखियोस्।
मेरो भविष्य, मेरो उमेर, जवानीपन, आत्मा, प्राण, शरीर, मेरो जीवनका प्रत्येकको भाग तपाईँको नाममा लेखियोस्।
तपाईँको सेवा गर्छु म।
म तपाईँको सेवा गर्छु येशू।
यसो म स्वर्गको कुरालाई स्वीकार्छु।
म स्वर्गको कुरालाई स्वीकार्छु।
भरिदिनु हुँदैछ, भरिदिनु हुँदैछ, भरिदिनु हुँदैछ। ओ जिजस, ओ हो, भरिदिनु हुँदैछ। यस,
प्रभुले एउटा कुरा प्रभुले भन्नुहुँदैछ, तिमीले गरेको काम प्रभुले देख्नु भएको छ।
यस,
तिम्रो मनमा परमेश्वरले जब दुखीहरू देख्छौ, जब रोगीहरू देख्छौ, तिम्रो मन मान्दैन रहेछ।
मान्दैन,
प्रभुले मलाई भन्नुहुँदैछ, तिनीहरूको लागि तिमीले धेरै कोसिस गर्छौ।
यस।
गर्छु,
तर भएको छैन, अबदेखि हुन्छ त्यो कुराहरू।
भएको छैन, अबदेखि हुन्छ।
खोल्दैछ प्रभुले, खोल्दैछ।
प्रभुले खोलिदिनु हुँदैछ। Jesus, Jesus.
Receive गर छोरी, रिसिभ गर।
म रिसिभ गर्छु प्रभु।
Yes, thank you Lord.
Yes, Lord.
प्रभु तपाईँलाई धन्यवाद।
प्रभु